विशेष व्यक्तित्व हुनुहुन्छ हाम्रो, हामी तारा, हाम्रो सर पनि तारा आजको, विशेष गरेर रबिन सर। मलाई यहाँभन्दा 2 वर्ष अगाडि दौरा सुरुवालमा टोटो ढाका टोपी मैले बिर्सेकी छैन। म त्यही नै मेरो दिमागमा रहिरहेको थियो। तर पनि सर आज सुटमा हुनुहुन्छ, एकदम एकदम राम्रो, सरको प्रस्तुति त्यत्तिकै राम्रो हुनुहुन्छ। हामीलाई त एकदम त्यो कतिखेर सुरु होला भन्नेमा छौँ। यहाँहरू कतिजना सदस्यहरू नयाँ हुनुहुन्छ। आज यस कार्यक्रममा हाम्रो शिक्षा समितिका सदस्य श्री नवराज प्रसाईं सरलाई म यो माइक हस्तान्तरण गर्दछु। आज उहाँकै उसमा चाहिँ यो कार्यक्रम सञ्चालन हुनेछ। हस्, धन्यवाद।
धन्यवाद राधा कँडेराज्यू। संस्कृति, सरकार रहे संस्कृति रहन्छ, नेपाल रहे नेपाली रहन्छ। यति भन्दै अब हाम्रो यस आज हाम्रो 18औँ वार्षिकोत्सवको उपलक्ष्यमा आज हामीले नौौँ दिन यस उत्प्रेरणात्मक कार्यक्रम हामीले राख्न गइरहेको छौँ। र अब यसलाई ढिलो नगरी है, हामी सबैलाई व्यस्त होलाौँ, यसलाई ढिलो नगरी हामीले कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। यसको लागि सभापतिको आसन ग्रहण गरिदिनु हुन सर्वप्रथम म यस शिक्षा उपसमितिका संयोजक श्री अन्जु कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा यस सहकारी संस्थाको अध्यक्षज्यू श्री भोलानाथ पाठकज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस हाम्रो पाँचतारा सहकारीको प्रथम उपाध्यक्ष श्री विजय मल्लज्यूलाई नि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि अट्छ होला। ठिक छ। अनि यसै गरी हाम्रो यसै साकोसका द्वितीय उपाध्यक्षज्यू श्री बिन्दा कुँवरज्यूलाई नि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरी अब अगाडि रोमा बसिदिनु हुन यस सहकारी संस्थाका सचिवज्यू, कोषाध्यक्षज्यू, त्यसै गरी लेखा सुपरिवेक्षण समितिका संयोजकज्यू, सञ्चालक समितिका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो यस निमन्त्रणालाई, शिक्षा उपसमितिको यस निमन्त्रणा स्वीकार गर्दै यहाँ पाल्नुहुने सम्पूर्ण सदस्यहरूलाई म हार्दिक अनुरोध गर्दा, आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस संस्थाको व्यवस्थापकज्यू श्री राधा कँडेराज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सरी, एउटा मैले माफ गरेँ, हाम्रो जे आज आकर्षण, हाम्रो यस कार्यक्रमका आकर्षण श्री, यस उत्प्रेरणात्मक कार्यक्रमका उत्प्रेरक श्री रबिन कटुवालज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हाम्रो यस कार्यक्रम औपचारिक रूपले अगाडि बढाउन अनुमति चाहन्छु। त्यसै गरी अब हाम्रो यो राष्ट्रिय गानबाट राष्ट्रिय गान बजाइदिनु हुन राम सरलाई र हामीले सबैले राष्ट्रिय उठेर राष्ट्रिय गान गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिव कोइराला सर। धन्यवाद शिव सर, त्यसै गरी रबिन सर।
धेरै धन्यवाद शिक्षा समितिका सदस्य तथा आजका यस कार्यक्रमका सञ्चालक नवराज प्रसाईंज्यू। आजको यस विशेष कार्यक्रमका विशिष्ट व्यक्तित्व, आदरणीय उत्प्रेरक व्यक्तित्व रबिन कटुवालज्यू, संस्थाका उपाध्यक्षद्वय, सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, सबै समिति उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, संस्थाका व्यवस्थापकज्यू, सबै कर्मचारीवर्गहरू र उपस्थित आदरणीय सक्रिय र उत्कृष्ट सदस्यज्यूहरूमा मेरो हार्दिक नमन, शुभ दिन। तारी अहिले सरले बोल्दाखेरि बढी आउँछ, मलाई थाहा छ, हामी धेरै पर्खिनुपर्छ अहिले। मैले यहाँ भन्दै गर्दाखेरि हाम्रो गेटवेका मैले अघि सुरुमै हाम्रो उत्प्रेरक व्यक्तित्वहरूको पनि आउनुभयो भनेको थिएँ, उहाँले अलिकति उ गरे कि भने जस्तो लाग्नुभयो, तर हाम्रो आरडी भट्टज्यू हुनुहुन्छ, साह्रै सबै कुरामा एकदम उत्प्रेरणा जगाउने, उहाँ पनि आज यहीँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि मैले विशेष सम्बोधन गर्न चाहेँ। र सबभन्दा चाहिँ शिक्षा समितिको बारेमै मैले भन्न छुट्याएछु। र यस कार्यक्रममा आज यस्तै हुन्छ, बोली राख्दाखेरि कहिलेकाहीँ धेरै बोलिन्छ भनेको जस्तै हो। मैले ठ्याक्कै सम्झेँ। संयोजकज्यू र आजको कार्यक्रमको सभापतित्व गरिरहनुभएका हाम्रो तीनजनाको उपसमिति छ, शिक्षा उपसमिति, संयोजक अन्जु म्याडम हुनुहुन्छ, हाम्रो नवराजजी हुनुहुन्छ सदस्य र शिव कोइराला सदस्य हुनुहुन्छ। उहाँहरूले यो कार्यक्रमको संयोजन गर्नुभएको छ। हामी धेरै समय हामी रबिन सरसँगै बिताउँछौँ, त्यसकारण मैले धेरै बोल्नु राम्रो हुँदैन, मलाई थाहा छ। हामी चैत्र 20 गते हाम्रो शिक्षा समितिको सदस्य कार्यक्रम सञ्चालकले आजसम्मको कार्यक्रमको केही बताइदिनुहोस् भन्नुभयो हुनाले मैले एक दुई कुरा चाहिँ भनौँ जस्तो लाग्यो। हामी सधैँ यो संस्थाले प्रमाणपत्र पाएको दिन चैत्र 20 गतेलाई विशेष दिन मानेर प्रमाणपत्र राष्ट्रिय सहकारी दिवसको दिन हामीले चाहिँ प्रमाणपत्र पाएको हो। र अब पछि सायद अरू सहकारीले त्यो दिन प्रमाणपत्र पाउँदैनन्, किनभने त्यस दिन लगभग सहकारी बिदा हुन्छ। चैत्र 20 गते नै हामीले पाएको दिनलाई हामीले किन स्मृतिमा नराख्ने भनेर चैत्र 20 गतेदेखि हामीले रक्तदान कार्यक्रम गरेर त्यही दिन राष्ट्रिय सहकारी दिवस पनि पर्ने हुनाले दुवैलाई सम्बोधन हुने गरी हामीले रक्तदानबाट सुरु गरेको कार्यक्रम, विविध कार्यक्रमहरू अहिले धेरै हामीले चाहिँ ज्येष्ठ वृद्धाश्रममा ज्येष्ठ सदस्य नागरिकहरूको स्मरण पनि गऱ्यौँ, उहाँहरूलाई केही सक्दो सहयोग गऱ्यौँ। हामी युवाहरू युवा कमिटीको फुटसल प्रतियोगितामा सहभागी भयौँ, केही मिठो खाएर मुख चाहिँ नि मिठाई कार्यक्रम पनि गऱ्यौँ। यी सबै कुराहरूसँग जोड्यौँ। अस्ति महिला समितिहरूको महिला सदस्यहरूसँग मात्रै हाम्रो उद्यमका विषयमा केही कुराहरू गऱ्यौँ, संस्थाका कुराहरू गऱ्यौँ र यस्ता विविध खालका कार्यक्रमहरू गरेर हामीले चाहिँ आज यो नवौँ दिन हामी यो चाहिँ सदस्य उत्प्रेरणा सम्बन्धी कार्यक्रम गर्दैछौँ। हामी अघि यहाँ बस्दै गर्दाखेरि नवराजजीले फ्याट्ट भन्नुभयो, मलाई आज धेरै बोल्ने चाहिँ अलिक थकित थकित भावनाले त्यति नबोलौँ भन्दै थिएँ। उहाँले एउटा कुरा फ्याट्ट सोध्नुभयो, मैले सोधेँ आराम हुनुहुन्छ भनेको, सन्चै छ भने सन्चै छ, ठिक छ, एकदम ठिकठाक छ भनेर भन्नुभयो। अनि वास्तवमा ठिक छ, ठिक चाहिँ छ, उहाँले कहिलेकाहीँ भिनाजु भन्नुहुन्छ, ठिक चाहिँ ठिक छ, उहाँ सबैले भन्ने यही हो भिनाजु, तर संसारमा सबभन्दा ठिक छु भन्ने मान्छे सधैँ बेठिक हुन्छ भन्नुभयो होइन। वास्तवमा हामी सधैँ ठिक छौँ चाहिँ भन्छौँ, तर बेठिक भित्र भइराखेको हुन्छ र त्यो बेठिक मन, मनस्थिति र शरीरलाई ठिक पार्ने काम आज रबिन कटुवाल सरले गर्नुहुन्छ। हामी उहाँलाई एकचोटि जोरदार रूपमा उहाँलाई सम्मान गरौँ। म यही भन्न चाहन्छु, धेरै कुरा मैले राखिनँ, उहाँले नै राखेको कुराहरू, तर एउटा यहाँ मैले कोटेसन यसो हेर्दै गर्दाखेरि एउटा कोटेसन चाहिँ भन्न मन लाग्यो कि मलाई, हामी चाहिँ रित्तो गिलासहरू हौँ। हामी रित्तो गिलास देख्दा मन हर्षित हुन्छ, किनकि रित्तो गिलासहरूले नै भर्नु छ सपनाका भकारीहरू। यो कुरा मलाई, हामी रित्तो छौँ आज, रित्तो आफू दिमागलाई रित्तो बनाऊँ र उहाँको कुराहरूले अनि भरौँ भन्न खोजेको हो मैले यो। अनि सोचेको जस्तो कहानीमा मात्र हुन्छ, नसोचेको हुनु नै त जिन्दगी हो। सबभन्दा सोचेको त सबैले गर्छ नि, जब जिन्दगी छ भने त्यहाँ नसोचेको केही हुन्छ, त्यो चाहिँ जिन्दगी हो भन्ने यो दुई तिनवटा कोटेसन। अनि बोलिने शब्द र गरिने व्यवहार नै मानिसको पहिचान हो, अनुहार र औकात त कहिले बदलिन्छ थाहा नै हुँदैन। यिनै सारगर्भित मलाई मिठो लागेका कुराहरू यहाँहरूसँग राखेँ र यहाँहरूले दिमागलाई त्यसै गरी रित्तो राखेर आज भर्नको लागि तयारी हुनुहुनेछ। र हाम्रो अन्जु म्याडमले पनि अन्तिममा महत्त्वपूर्ण सुझावहरूसहित महत्त्वपूर्ण कुराहरूसहित यो सभालाई इन्डिङ गर्नेछौँ। अब संस्थाको हामी वार्षिकोत्सवको भोलि अन्तिम दिन छ। उपस्थित हुन सक्ने सबै सदस्यहरूलाई म आमन्त्रण गर्छु। हामी यही हलमा नै हामीले चाहिँ यो वार्षिकोत्सव यसपालि गर्ने हुनाले धेरै हामी भिडभाड नगरिकन गर्ने विचारमा छौँ। हामी सदस्यहरूलाई सधैँ खुसी राख्ने धेरै कुराहरूबाट प्रयत्न गरिराखेका छौँ। यो उत्प्रेरणाले आज त्यसैको एउटा कडीको रूपमा हामीले जोड्न खोजेको हौँ। र अर्को वर्ष सायद हामी हलमा अलिक ठुलो सदस्यहरू कम्तीमा 100-200 सदस्यहरूबिच यो उत्प्रेरणाको एकदम विशाल 1-2 घन्टाको कार्यक्रम राख्नको लागि म शिक्षा समितिलाई पनि अनुरोध गर्दै आज यहाँहरूलाई यही उत्प्रेरणात्मक कार्यक्रममा जोडिनका लागि अनुरोध गर्दै मेरो अलि लामो भयो, यति शब्द राखेँ, बिदा भएँ। धन्यवाद, नमस्कार।
हाम्रो शान सहारा हो साकोस पाँच तारा।
हाम्रो शान सहारा हो साकोस पाँच तारा।
बचत गर्छौँ, ऋण लिन्छौँ, लिन्छौँ सेवा